उदयपुर जिल्ला र खोटाङ जिल्लालाई जोड्ने दुधकोशी नदीको बंसिला घाटमा मोटरेबल पक्की पुल बन्ने भएको छ। शुक्रबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले मोटरेबल पक्की पुलको शिलान्यास गर्नुभएको हो। उदयपुर र खोटाङ जिल्लाको समग्र विकास र व्यापारिक नाकाको रूपमा हेरिएको उदयपुरको चौदण्डी गढी नगरपालिका वडा नम्बर 5 सिवाईबाट बेलटार वीरेन्द्र बजार छुइला बंसिला हुँदै खोटाङ जिल्लाको चिसापानी खोटाङ दिक्तेल सड़क खण्ड अन्तर्गत पर्ने दुधकोशी नदीमा मोटरेबल पक्की पुल निर्माण गर्न लागि हो। 150 मिटर लम्बाई 11 मिटर चौडाइ रहेको सो पुलमा 13वटा स्पान रहने पुल सेक्टर धरानले जनाएको छ। भ्याट समेत गरी कुल 19,18,41,400 रुपैयाँमा निर्माण सम्पन्न गरिने सो पुल निर्माणको जिम्मा भने कालिका वेदांशी जेवी बालवाटार काठमाडौँले पाएको छ। 33 महिनाभित्र निर्माण सम्पन्न हुने उक्त पुल निर्माणका लागि 2077 साल पौष 28 गते नै सम्झौता गरिएको पुल सेक्टर धरानले जनाएको छ। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री खड्काले कुनै पनि बहानामा बंसिला घाटको पुल निर्माणमा ढिलाइ गर्न नहुने बताउनुभयो। उदयपुर र खोटाङका लाखौं जनताको मुहार फेर्ने बंसिला घाटको मोटरेबल पक्की पुल समयमा सम्पन्न हुनेमा आफू आशावादी रहेको उहाँको भनाइ छ।
यो खास गरेर उदयपुरको यो बेलटार अहिले अब चौदण्डीगढी नगरपालिका क्षेत्रको विकासको लागि यो क्षेत्रमा यो बंसिला घाटमा एउटा पक्की पुल चाहिन्छ भनेर धेरै ठुलो माग बारम्बार मलाई चुनावको बेलामा भन्ने बेलामा पनि बेलटार बजारमा सधैँभरि बंसिला घाटको कुराहरू उहाँहरूले एउटा पक्की पुल नहुँदाखेरि हाम्रो बेलटार बजार अस्तव्यस्त भयो, हाम्रो आर्थिक अवस्था धरायसी भयो भन्ने कुराका साथसाथै खोटाङबाट झर्ने साथीहरूले पनि एउटा बंसिला घाटमा एउटा पुलको हामीले संयुक्त प्रयास गरौँ भनेर उहाँले भनिरहनु। र नभन्दै मैले भनिहालेँ, मैले कसले श्रेय लिने भन्ने कुरा होइन, अब यो पुल चाँडोभन्दा चाँडो बन्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र आज हामीले यसको शिलान्यास गरेका छौँ। हामी चाहन्छौँ अब यहाँ हाम्रो सडक विभागका साथीहरू हुनुहुन्छ, हेर्नुहोस् त यहाँ माथि बडो साधारणभन्दा सामान्य जनताहरू हुनुहुन्छ, यहाँ अगाडि मेरो अगाडि दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू धेरै ठुलो आशामा आउनुभएको छ कि एउटा अब पुल बन्यो भनेदेखि हामी सहज रूपमा आवाजावत गर्न सक्छौँ, हिँडडुल गर्न सक्छौँ, आफ्नो भएको व्यापार बन्द व्यापार गर्न सक्छौँ, बिरामी हुँदाखेरि एम्बुलेन्स लिएर उपचार गर्न जान्छौँ। त्यो आशमा अहिले यहाँ धेरै सामान्यभन्दा सामान्य आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसप्रति हामीहरूले नमन गर्दै विकासका पूर्वाधारहरू बनाउनु पर्नेछ। उहाँहरूकै लागि हो, उहाँहरूको सुख दुःखको लागि हो, उहाँको जीवन उकास्नको लागि हो। हामी जनप्रतिनिधिहरूले अनि कर्मचारी राष्ट्र सेवक साथीहरूले काम गर्ने। त्यसकारण म आज उहाँहरूप्रति सम्मान व्यक्त गर्दै उहाँहरूको आशालाई अब चाँडोभन्दा चाँडो हामीले संयुक्त रूपमा पुरा गर्छौँ भन्ने सङ्कल्पका साथ हामीहरू यहाँ उभिएका छौँ। आज हजुरहरूको लागि, हजुरहरूको छोरा नातिको लागि, त्यो सानो बालबच्चा भोलि विद्यालय जाँदाखेरिको अवस्थाको लागि, हजुरहरूको लागि अब एउटा यहाँ पक्की पुलको आज हामीले शिलान्यास गरेका छौँ। हामी चाहन्छौँ यो 3 वर्षभन्दा पनि अझ चाँडो यो पुल बनोस्। हाम्रो चाहना त्यही होइन हजुर, चाँडोभन्दा चाँडो पुल बन्नुपर्छ होइन हो।
त्यस्तै सोही सडक अन्तर्गत पर्ने चौदण्डी गढी नगरपालिकाको वडा नम्बर 5 सिवाई बेलही जोड्ने त्रियुगा नदीमा निर्माण सम्पन्न हुनै लाग्दा नदीमा आएको बाढीले क्षति पुगेपछि लामो समयदेखि अलपत्र पुल समेत बन्ने भएको छ। शुक्रबार नै सडक विभागका महानिर्देशक अर्जुन जङ थापा सहितको टोलीले सो पुलको स्थलगत अवलोकन गर्दै आगामी वर्ष अघि नै पुल निर्माण हुने बताउनुभयो। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा सरकारको बजेट खर्च 24.26% बराबर देखिएको छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख बराबरको बजेट ल्याएको थियो, जसमध्ये मंसिर मसान्तसम्ममा 4 खर्ब 35 अर्ब 21 करोड 11 लाख बराबर खर्च भएको महालेखा नियन्त्रण कार्यालयले जनाएको छ। यस अवधिमा सरकारको पुँजीगत खर्च करिब 9% बराबर मात्रै देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार मंसिर मसान्तसम्ममा संघीय सरकारको पुँजीगत खर्च 33 अर्ब 99 करोड 16 लाख बराबर छ। चालु आर्थिक वर्षका लागि सरकारले पुँजीगत शीर्षकमा 3 खर्ब 80 अर्ब 38 करोड 45 लाख रुपैयाँ बराबर बजेट छुट्याएको छ। हालसम्मको पुँजीगत खर्च 8.94% बराबर हो। त्यस्तै चालु शीर्षकमा विनियोजित कुल 11 खर्ब 83 अर्ब 23 करोड 51 लाख बजेट मध्ये हालसम्म 29.94% खर्च भएको छ, जुन 3 खर्ब 54 अर्ब 25 करोड 69 लाख बराबर हो। वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 30 अर्ब 21 करोड 77 लाख बजेट छुट्याएकोमा मंसिर मसान्तसम्ममा 46 अर्ब 96 करोड 26 लाख बराबर खर्च भएको छ, जुन खर्च वित्तीय व्यवस्था शीर्षकमा विनियोजित बजेटको 20.4% बराबर हो। यसरी हेर्दा हालसम्म सरकारको पुँजीगत खर्चभन्दा वित्तीय व्यवस्थापन शीर्षकमा भएको खर्च बढी देखिएको छ। यही अवधिमा सरकारको राजस्व संकलन 24.52% बराबर रहेको छ। चालु आर्थिक वर्षका लागि कुल 14 खर्ब 3 अर्ब 14 करोड 70 लाख आन्तरिक राजस्व उठाउने र 55 अर्ब 45 करोड 83 लाख वैदेशिक अनुदान लिने सरकारको लक्ष्य रहेको छ। हालसम्म आन्तरिक राजस्व संकलन 3 खर्ब 26 अर्ब 89 करोड अर्थात् वार्षिक लक्ष्यको 23.3% बराबर छ। साथै यस अवधिमा सरकारले 3 अर्ब 41 करोड 59 लाख अर्थात् वार्षिक लक्ष्यको 6.16% वैदेशिक अनुदान लिएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले गैर राजनैतिक पृष्ठभूमिबाट राष्ट्रपति बनाउन खोज्नु अहिलेको सिस्टम अनुरूपको भिजन विपरीत भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गुरुङले राष्ट्रियताको रक्षा गर्दै मुलुकको रक्षा विचारले गर्ने र विचारकै आधारमा दलहरू चल्ने भएकाले मुलुकको नेतृत्व गैर राजनीतिक व्यक्तिलाई सुम्पिनु सिस्टम अनुरूपको भिजन नभएको बताउनु भएको हो। राजनीतिक पृष्ठभूमि, विचारधारा, सिद्धान्त लगायतको मूल्य मान्यताका आधारमा नै दलका नेताहरूले मुलुक र राज्यका अङ्गहरूको नेतृत्व गर्न सक्ने उहाँले बताउनुभयो। उहाँले अहिलेको अवस्थामा दलीय प्रणाली र दलका नेताहरूको विकल्प नरहेको दावी गर्नुभयो। गुरुङले राजनीतिक पृष्ठभूमि बाहिरबाट पात्रहरूलाई अघि सार्न खोज्नु राजनीतिक प्रणालीबाटै विचलन भएको चिन्तनको उपज भएको तर्क गर्नुभयो। मुलुकमा संकट पैदा भइरहेको अवस्थामा दलका नेताहरूले नै सोच्नुपर्ने उहाँको भनाइ छ। महासचिव गुरुङले अहिले दलहरूबीच सहमति र समझदारीको खाँचो रहेकाले एकले अर्कालाई निषेधको बाटोमा जान नहुने बताउनुभयो।
अब सुनेकै कुरा चाहिँ ठिक हो भने यो सोच, यो भिजन मलाई लाग्छ अहिलेको सिस्टम अनुकूलको भिजन होइन, अहिलेको सिस्टम अनुरूपको भिजन होइन, दृष्टिकोण होइन। किन त भन्दाखेरि चाहिँ अहिलेसम्मको विकासको यात्राले चाहिँ के चाहिँ आत्मसाथीकरण गर्दै आएको त भन्दाखेरि अब मुलुकको अगुवा दलहरूले गर्नुपर्छ। त्यस कारणले मल्टिपार्टी डेमोक्रेसीको कन्सेप्ट अगाडि आयो। मल्टिपार्टी डेमोक्रेसीको कन्सेप्ट अगाडि आयो। मल्टिपार्टी डेमोक्रेसी भनेर भन्नाले समाजमा रहेका विभिन्न प्रकारका जो विचारहरू हुन्छन्, विचारको आधारमा पार्टी बन्छ र पार्टीहरूले रुलिङ गर्ने भनेर भनेको के हो त भन्दाखेरि विचारको आधारमा गर्ने हो। त्यस कारणले विचारको आधारमा गर्ने कुरा नै सबैभन्दा वैज्ञानिक खालको विचार हो, सही पद्धति हो, हैन। त्यस कारणले गर्दाखेरि राजनीतिक पृष्ठभूमि, राजनीतिक विचारधारा, राजनीतिक सिद्धान्त, आदर्श आदि मूल्य मान्यताहरूको पृष्ठभूमिको आधारबाटै चाहिँ त्यहाँबाट राइज भएका नेताहरूले नै चाहिँ तपाईँको मुलुकको अगुवा गर्न सक्छ, मुलुकको नेतृत्व गर्न सक्छ, राज्यका अङ्गहरूको नेतृत्व गर्न सक्छ भन्ने कुरा हो। यसको तात्पर्य दलका नेताहरूमा, राजनीतिक नेताहरूमा सीमारहित हुन्छन् भन्ने होइन। सीमाहरू पनि हुन सक्छ, कमी कमजोरी पनि हुन सक्छ। ती कमी कमजोरीका बावजुद पनि अहिलेको सन्दर्भमा दलहरूका नेताहरूको विकल्प छैन, दलहरूको चाहिँ विकल्प छैन, दलीय प्रणालीको विकल्प छैन। राजनीतिक पृष्ठभूमि र राजनीतिक के अरे अवस्थाको चाहिँ पृष्ठभूमिबाट आएका लिडरसिपहरूको विकल्प छैन। तर यो मान्यताभन्दा फरक ढङ्गले चाहिँ राजनीतिक पृष्ठभूमिभन्दा बाहिरका चाहिँ हैन, न्युट्रलको नाममा राजनीतिक पृष्ठभूमिभन्दा बाहिरका पात्रहरूबाट चाहिँ जुन ढङ्गले सोच्ने खालको जो सोचहरू चाहिँ मतलब सुनिएको छ, यदि यथार्थ हो भने जो सुनिएको चाहिँ छ, यदि त्यो सोच हो भने चाहिँ यो प्रणालीबाटै विचलन भएको चिन्तनको उपज हो चाहिँ। यदि यही हो भने बहुदलीय प्रणाली किन, किन दलीय प्रतिस्पर्धाको प्रणाली, त्यत्रो निर्वाचनको अभ्यासहरू गर्नुपर्ने जरुरी किन चाहिँ? त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा, यो स्थितिमा यो प्रणालीभन्दा बाहिरबाट सोच्ने कुरा बेठिक हुन्छ। त्यस कारणले गर्दा कसैले सोच्नु भएको रहेछ भने पनि यो प्रणालीभन्दा बाहिरबाट सोच्नु हुँदैन चाहिँ। राष्ट्रपति बन्ने प्रक्रियामा दलका सदस्य रहेछन्, नेता रहेछन् भने पनि त्यो रिजाइन गरेर चाहिँ स्वतन्त्र बनेर जानुपर्ने जो विधि छ त्यो विधि आफ्नो ठाउँमा छ, तर त्यो विधिको तात्पर्य चाहिँ दलका नेताहरूबाट मुक्त, दलका नेताहरूबाट पृथक हुनुपर्दछ भन्ने मान्यता होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको राष्ट्र सङ्कट पैदा भइरहेको बेलामा तपाईँको दलका नेताहरू नै सोच्नुपर्छ यसको कसरी रक्षा गर्ने, कसरी अगुवा गर्ने, कसरी मुलुकको रक्षा गर्ने भन्ने कुरा चाहिँ दलका नेताहरूले सोच्नुपर्छ। दलका नेताहरूले सोचेको कुराको आधारमा त पुगिरहेको छैन भनेर चाहिँ भनिरहेको अवस्थामा तपाईँको झन् चाहिँ दलभन्दा बाहिरका चाहिँ हैन न्युट्रलको नाममा नन पोलिटिकल पृष्ठभूमिका चाहिँ पात्रहरूबाट देशको रक्षा हुन्छ भन्ने कुरा त त्यो कल्पनाभन्दा कोसौँ टाढाको विषय हो। एमाले सङ्घको सन्दर्भमा त औपचारिक खालका कुराकानी त उल्लेखनीय रूपमा त्यस्तो त केही भएको छैन। अब निर्वाचनमा जितेर आउनुभयो उहाँ चाहिँ अब विपक्षी दलको नेता, अब पाँच दलीय गठबन्धनमा अरू नेताहरूको सन्दर्भमा त पाँच दलीय गठबन्धनमै भेट हुने भएको हुनाले त्यहीँ चाहिँ शुभकामना दिने अवसर पाउने भयो, उहाँलाई त त्यहाँ पाउने कुरो भएन। त्यसले गर्दाखेरि उहाँलाई शुभकामना दिनलाई उहीँ गएर चाहिँ शुभकामना दिएको अवस्था हो। शुभकामना दिने क्रममा सामान्य कर्सी हुने कुरा एउटा कुरा भयो, तर औपचारिक रूपमा सरकार गठन लगायतका विषयहरूको बारेमा औपचारिक रूपमा उल्लेखनीय रूपमा कुराकानी चाहिँ भएको छैन। मुलुक सङ्कटमा परेको बेलामा आन्तरिक शक्तिहरूको बीचमा कमसेकम सहमति र समझदारीको खाँचो छ, स्थिरता र स्थायित्वको खाँचो छ। यो बेलामा दलहरूको बीचमा संवाद र सहमतिको प्रक्रियाबाट बाटो खोज्ने कि एकले अर्कोलाई निषेध गर्ने बाटोबाट जाने, यो पनि एउटा परीक्षणको रूपमा रहेको चाहिँ छ। एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने दिशातर्फ जान थाल्यो भने एउटाले अर्कोलाई निषेध गर्ने प्रक्रियामा त जाला, त त्यसको अल्टिमेट परिणाम के हुन्छ भन्दाखेरि चाहिँ मुलुक गम्भीर सङ्कटमा पर्छ र मुलुकको राष्ट्रिय अस्मिता नै समाप्त हुन सक्छ। त्यसैले यतिखेर चाहिँ आफ्ना आफ्ना आस्था र विचारको आधारमा फरक फरक दलहरू बनेको भए तापनि राष्ट्रियताको मुद्दामा, मेजर मेजर मुद्दामा एक आपसमा सहमति, समझदारी र सद्भावको रूपमा विकास गर्नुको विकल्प छैन र यसरी विकास गर्न सकियो भने चाहिँ मुलुकको रक्षा हुन्छ। होइन आन्तरिक रूपमा दलहरूको चाहिँ आफ्नो इगो, आफ्नो चाहिँ महत्त्वाकांक्षी, आफ्नो चाहिँ दम्ब आदि कुराले गर्दाखेरि एकले अर्कोलाई निषेध गर्ने दिशातर्फ जान थाल्यो भने नेपालको भाग्य र भविष्य समाप्त हुने काल त्यहीँबाट सुरु हुन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा पनि दलहरू कति गम्भीर बनेर अगाडि बढ्ने भन्ने च्यालेन्ज पनि पैदा भएको छ। यो च्यालेन्जलाई फेस गर्नलाई दलहरू कति तयारी हुन्छन्, नेताहरू कति तयारी हुन्छन्, आगामी सरकार कति तयारी हुन्छ, सरकारको नेतृत्व कति तयारी हुन्छ, यो परीक्षणको घडीको रूपमा रहेको चाहिँ छ।
उहाँले एमालेसँग सरकार गठनका विषय कुनै नौलो कुरा नभएको स्पष्ट पार्नुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विकास र समृद्धिको जनताको चाहनालाई सबै मिलेर पूरा गर्नुपर्ने बताउनु भएको छ। The rising नेपालको 57औं वार्षिक उत्सवको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री कार्कीले अब विलम्ब नगरी जनताको विकास र समृद्धिको चाहनालाई पूरा गर्नु अहिलेको आवश्यकता भएको बताउनु भएको हो। उहाँले संविधानमा उल्लेख प्रेस स्वतन्त्रता लगायत नागरिकको हकको व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गराउने दक्षिण एसियाको देश नेपाल भनेर चिनाउनु पर्ने धारणा राख्नुभयो। अहिले संसारभरि नै छापालाई अनलाइन सञ्चार माध्यमले बिस्तारै विस्थापित गर्दै गरेको यथार्थ रहेको उल्लेख गर्दै नेपालमा अपवाद हुन नसक्ने उहाँले बताउनुभयो। कार्कीले गोरखापत्र र राइजिङ नेपाललाई सत्य तथ्य, निष्पक्ष र विश्वसनीय छापा माध्यमका रूपमा विकास गर्नुपर्ने पनि बताउनुभयो।
जनताको चाहना अब मुलुक विकास र समृद्धिको दिशामा अग्रसर बनोस् भन्ने जनताको चाहना छ। त्यो चाहनालाई पुरा गर्ने दायित्व हामी सबैको छ र त्यो दायित्वलाई अब हामीले विलम्ब नगरिकन पुरा गर्ने प्रतिबद्धताका साथ अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। दक्षिण एसियामा प्रेस स्वतन्त्रताका निमित्त, अभिव्यक्ति स्वतन्त्रताका निमित्त र पूर्ण रूपले यहाँको समाज स्वतन्त्रताबाट सुसज्जित भएर दक्षिण एसियामा नै स्वतन्त्र पत्रकारिताका निमित्त, अभिव्यक्ति स्वतन्त्रताका निमित्त र हामीले संविधानमा जुन नागरिकका हक स्वतन्त्रताको बारेमा जुन व्यवस्था गरेका छौँ त्यसको पूर्ण रूपले उपयोग गर्ने मुलुकको रूपमा दक्षिण एसियामा नेपाल चिनिन सकोस् र दक्षिण एसियामा नेपाललाई त्यस दिशामा अग्रसर गराउन हामी सकौँ, त्यस दिशामा पत्रकार मित्रहरूको ध्यान पुगोस् भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। आज संसारभरि नै छापा माध्यमहरूलाई बिस्तारै अनलाइनबाट विस्थापित हुँदै गरेको यथार्थ हामी सबैका अगाडि छर्लङ्ग छ। यसबाट नेपाल अपवाद हुन सक्दैन।
कार्यक्रममा सञ्चार मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकारी सञ्चार माध्यमप्रति आउने नकारात्मक धारणाहरू क्रमशः चिर्दै अघि बढ्नुपर्ने बताउनुभयो।
हाम्रो सन्दर्भमा चाहिँ के भयो भन्दाखेरि मैले अघि पनि निवेदन गरेँ, नेगेटिभिटीलाई चिर्नु पनि पर्नेछ, तर त्यो नेगेटिभिटीलाई चिर्ने सन्दर्भमा फेरि हुँदै नभएको पोजिटिभ खोजेर ल्याउनु पनि सकिँदैन। त्यसैले त्यसमा चाहिँ कसरी ब्यालेन्स गर्ने भन्ने कुरो त्यो चुनौती चाहिँ छ। मेरो आग्रह चाहिँ के रहन्छ भन्दाखेरि त्यसलाई त्यस्तो अवस्थामा चाहिँ थोरै एनालिटिकल भएर चाहिँ लेख्न सकिन्छ कि, एनालिटिकल भएर चाहिँ सामग्रीहरू पस्किन सकिन्छ कि, जसले गर्दाखेरि पाठकले पनि जज गर्न सक्छन् नि त के हो भन्ने कुरो। त्यसैले त्यो पाटोमा चाहिँ अलिकति जानुपर्छ कि जस्तो चाहिँ मेरो यो पत्रकारिता नजानेको मान्छेले भन्दाखेरि कतिको उपयुक्त चाहिँ थाहा छैन, तर मेरो आग्रह चाहिँ त्यहाँनिर रहन्छ।
विक्रमसम्म 2022 पुस 1 गतेदेखि राइजिङ नेपालको प्रकाशन सुरु भएको हो। शुक्रबार पुस 1 प्रथम निर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेतालाई सेनाको बलमा बन्दी बनाई तत्कालीन राजा महेन्द्रले पञ्चायत शासन व्यवस्था सुरुवात गरेको दिनका रूपमा स्मरण गरिएको छ। यस दिनलाई प्रजातन्त्रमाथि कु भएको दिनको रूपमा हेर्ने गरिएको छ। तर राजावादीहरूले महेन्द्रले देशको हितमा काम गरेको भन्दै उनको शालिगमा माल्यार्पण गरेका छन्। काठमाडौँको दरबार मार्गमा रहेको शालिगमा माल्यार्पण गर्न पुगेका राजावादीहरूले देश विखण्डनको बाटोमा रहेको र एकताको आवश्यकता रहेको भन्दै अहिले महेन्द्रको दर्शनको खाँचो रहेको धारणा राखे। महेन्द्र राजनीतिद्वारा देशमा व्यवस्था परिवर्तन गर्नुपर्ने उनीहरूको भनाइ छ।
अहिले देश विखण्डनको बाटोमा छ, राष्ट्रिय एकताको कुरा गर्नेहरू कम छन्। राजा महेन्द्र यस्तो व्यक्तित्व हो, पृथ्वीनारायण शाहपछि उहाँले सबैलाई मिलाएर अगाडि बढ्नको लागि एउटा भिजन दिइबक्सेको थियो र देशमा बिग्रिया चिजहरू सबै सुधारेर विदेशीहरूको इसाराबाट चलेको नेपाललाई आफ्नै स्वदेशी विचारबाट चलाउने एउटा दर्शन, पृथ्वीनारायण शाहको दिव्य उपदेशमा आधारित दर्शन उहाँले अगाडि सारिबक्स्यो। त्यो दर्शनका हामी अनुयायीहरूले अब उहाँले दिइबक्सेको जुन किसिमको ज्ञान छ, जुन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको जुन एउटा भिजन छ, त्यसलाई अगाडि बढाउनको लागि अब हामीले महेन्द्र राजनीतिको माध्यमद्वारा देशमा यो व्यवस्था परिवर्तन गर्नुपर्छ।
तरुण दलको कार्यक्रममा सहभागी भइरहेका बेला प्रधानमन्त्री कोइराला लगायतका नेतालाई त्यहीँबाट गिरफ्तार गरी 3 महिना सिंहदरबार र त्यसपछि सुन्दरी जलको बन्दीगृहमा बन्दी बनाइएको थियो। कालो दिनको रूपमा स्मरण गरिने पुस 1 गतेको घटनापछि बीपीसँगै तत्कालीन सभामुख कृष्णप्रसाद भट्टराई, मन्त्री एवं पार्टी नेताहरू गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय, दिवान सिंह राई, रामनारायण मिश्र, योगेन्द्र मान शेरचन लगायत समेत सुन्दरी जल बन्दीगृहमा थुनेका थिए। काठमाडौँको बागमती सभ्यता संरक्षण गर्न अनधिकृत बस्ती हटाउनु पर्ने भन्दै उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले हस्ताक्षर अभियान सुरु गरेको छ। सुकुम्बासीका नाममा सार्वजनिक जग्गा अतिक्रमण भइरहेकाले नक्कली सुकुम्बासीलाई हटाउनु पर्ने र विश्व सम्पदा सूचीमा रहेको पर्यटकीय नगरी काठमाडौँको सभ्यता संरक्षण गर्न अनधिकृत बस्ती हटाउनु पर्ने भन्दै समितिले काठमाडौँको बसन्तपुरबाट हस्ताक्षर अभियान सुरु गरेको हो।
समितिले सही सुकुम्बासी पहिचान गरी उचित व्यवस्थापन गर्नुपर्ने र नक्कली सुकुम्बासीलाई हटाउनुपर्ने माग राखेका छन्। जुम ब्युटी एकाडेमीले मेकअपका विभिन्न विधामा सेमिनार आयोजना गर्ने भएको छ। जुम ब्युटी एकाडेमीले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपालमा पहिलो पटक स्थायी मेकअप सम्बन्धी थाइल्यान्डबाट आएका ब्युटिसियनहरूले सेमिनारमा सहभागीहरूलाई प्रशिक्षण दिने जनाएको छ। पुस 9 गते हुने सेमिनारमा थाइल्यान्डका ब्युटिसियन टिडा बिबटाडा र निरिन फल्यालिन उपस्थित हुने तय भएको जुम ब्युटी एकाडेमीका CEO जुनु चक्रधरले जानकारी दिनुभयो। यस्तै जुम ब्युटी एकाडेमीको आयोजना पुस 4 देखि 7 गतेसम्म पर्मानेन्ट मेकअप क्लास हुने आयोजकले जनाएको छ। आयोजकका अनुसार Hollywood shimmer, eyeglow, ice lip, slack micro pigmentation लगायतका तालिमहरू दिन लागि हो।
रोजगारी सृजना र व्यावसायिक सफलताका लागि महिला चेम्बरले उद्यमी महिलाका लागि सूचना प्रविधि सम्बन्धी तालिम दिने भएको छ। लर्ड बुद्ध एजुकेसन फाउन्डेसनसँगको सहकार्यमा महिला चेम्बरले मुलुकभरका उद्यमी महिलालाई एक वर्ष सूचना प्रविधि सम्बन्धी तालिम दिन लागेको हो। शुक्रबार काठमाडौँमा तालिम सम्बन्धी सम्झौता पत्रमा महिला चेम्बरकी सचिव लिमा अधिकारी र फाउन्डेसनका अध्यक्ष पंकज जलानले हस्ताक्षर गर्नुभयो। तालिममा महिला चेम्बरको समन्वयमा स्थानीय तह, प्रदेश र केन्द्रीय स्तरबाट उद्यमी महिला छनौट हुने चेम्बरले जनाएको छ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सूचना प्रविधिको विकास तीव्र गतिमा अघि बढिरहेको सन्दर्भमा उद्यमी महिलालाई दिइने तालिम महत्त्वपूर्ण भएको बताउनुभयो।
चेम्बर अफ कमर्सको तर्फ प्लेटफर्मबाट पनि हामीसँग त आबद्ध थुप्रै उद्योगिक व्यवसायहरू नै हुनेछ भन्दाखेरि उहाँले ट्रेनिङ प्राप्त गरिसकेपछि हामीलाई चाहिँ उहाँलाई इन्टर्नसिप दिलाउने, काम दिलाउने काममा पनि हामी चेम्बरले चाहिँ साथ र सहयोग गर्नेछ भन्ने म कुरा राख्न चाहन्छु। भनेदेखि अहिलेको मुलुकको आवश्यकता भनेको IT एकदमै यो चाहिँ हाम्रो मुलुकको लागि एकदमै एउटा फाइदाजनक भएको सेक्टर हो र जुन चाहिँ अहिले हामीसँग प्रशस्त मात्रामा इन्जिनियरहरू पनि उत्पादन छ, बिजुलीहरू पनि प्रशस्त मात्रामा छ। सरकारले पनि जमिन चाहिँ 50 वर्षसम्म चाहिँ लिजमा दिने भन्ने पनि कुराहरू आइरहेछ।
त्यस्तै महिला चेम्बरकी सचिव अधिकारीले सूचना प्रविधिका माध्यमबाट महिलाहरूलाई दक्ष बनाउनका लागि सम्झौता गरिएको बताउनुभयो। महिलाहरूलाई रोजगारीको अवसरका लागि र महिलाले बनाएका सामग्रीहरूलाई अनलाइन माध्यमबाट बजारीकरण गर्न मद्दत पुग्ने उद्देश्यले तालिम दिन लागि उहाँले बताउनुभयो।
Nepal chamber of commerce Nepal महिला चेम्बरले चाहिँ लर्ड बुद्ध एजुकेसन फाउन्डेसनसँग आइटीको सेक्टरमा आइटीमा चाहिँ महिलाहरूलाई कसरी चाहिँ हामीले चाहिँ अन्टरप्रेनरसिप डेभलपमेन्टको लागि आइटीको माध्यमबाट कसरी उहाँहरूलाई चाहिँ ट्रेनिङ दिने, के के विधामा दिने भन्ने किसिमको चाहिँ एउटा चाहिँ आज एमओयुको साइन भएको छ महिला चेम्बर र नेपाल महिला चेम्बर र लर्ड बुद्ध एजुकेसन फाउन्डेसनको तर्फबाट। र विशेष गरी चाहिँ यो चाहिँ वुमेनहरूलाई आफ्नो सेल्फ डेभलपमेन्ट, जब अपर्च्युनिटीको लागि र आफ्ना बनाएका प्रडक्टहरूलाई पनि कसरी चाहिँ मार्केटिङ गर्न सकिन्छ घरै घरै बसी पनि अनलाइनबाट चाहिँ भन्ने किसिमको एउटा खास मूल उद्देश्य हो। र विशेष गरी चाहिँ ट्रेनिङमा चाहिँ हामीले चाहिँ web design, website design, app development, digital marketing, online अकाउन्टहरू राख्ने यस किसिमको विभिन्न विधामा चाहिँ जो महिला उद्यमीको लागि चाहिँ जो एकदमै आवश्यक छ अहिले, सो त्यस किसिमको चाहिँ ट्रेनिङको कार्यक्रम सञ्चालन गरिरहेछौँ। र हामीले चाहिँ यो काठमाडौँमा मात्र नभई चाहिँ देशैभरि जहाँ जहाँ चेम्बरको सञ्जाल छ, जहाँ जहाँ चेम्बरको चाहिँ च्याप्टरहरू छ, हाम्रो जिल्लै जिल्लामा जिल्लैभरि चाहिँ नेपालको अधिराज्यभरि नै चेम्बरको सञ्जाल छ र महिला चेम्बर पनि हामीले विभिन्न ठाउँमा चाहिँ च्याप्टर खोलेका छौँ र सबै ठाउँमा चाहिँ यो आइटीमा चाहिँ महिला अन्टरप्रेनरसिपलाई कसरी धेरैभन्दा धेरै महिला अन्टरप्रेनरहरूलाई चाहिँ यस किसिमबाट हामीले लाभान्वित गर्न सकौँ भन्ने हाम्रो मूल उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। धन्यवाद।
उद्यमी महिलाका लागि संचार क्षमता, बजार प्रवर्धन, वेबसाइट डिजाइन लगायतका विषयमा तालिम दिइने महिला चेम्बरले जनाएको छ। तालिम पौष 15 गतेदेखि सुरु हुने बताइएको छ।
मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश प्रमाणीकरणको माग गर्दै नागरिक उन्मुक्ति पार्टीले काठमाडौँको माइतीघरमा धरना दिएको छ। विभिन्न समूहसँग सरकारले गरेको सहमति कार्यान्वयनका लागि सरकारले अध्यादेश ल्याए पनि प्रमाणीकरण नभएको भन्दै सो पार्टीले धरना दिएको हो। प्रदर्शनमा सहभागीहरूले न्याय देऊ, रेशम चौधरीलाई बाहिर ल्याऊ, जनताका लागि लडेको जेलमै सड्नु परेको, मानवताको अधिकार हाम्रो पनि अधिकार, चर्चित नेता गगन धनगढीमा के बोलेथ्यौ लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। यसअघि सरकारले अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय समक्ष पठाए पनि जारी हुन सकेको छैन। अध्यादेश प्रमाणीकरण गर्नुपर्ने भन्दै थारू कल्याणकारिणी सभा, थरुहट थारुवान संयुक्त संघर्ष समिति, नागरिक उन्मुक्ति पार्टी लगायतले दिनहुँ प्रदर्शन गर्दै आएका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले तीन बुँदे सहमति कार्यान्वयनका लागि दबाब दिन भन्दै विरोध प्रदर्शन गरेको छ। सरकारले आफूहरूसँग गरेको तीन बुँदे सहमति कार्यान्वयन नगरेको भन्दै नेकपाले शुक्रबारदेखि चरणबद्ध आन्दोलन सुरु गरेको हो। आन्दोलनको पहिलो दिन शुक्रबार पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले तीन बुँदे कार्यान्वयन गर, आस्थाका बन्दी रिहाई गर लगायतका नारा लगाएका थिए। प्रदर्शनमा अखिल क्रान्तिकारीका महासचिव ललित विकले विभिन्न देशी विदेशी षड्यन्त्रका बीच सरकारले आफूहरूसँग गरेको सहमति कार्यान्वयन गर्न नखोजेको आरोप लगाउनुभयो। उहाँले नेपाली जनताको शान्तिको पक्षमा नेकपासँग भएको सम्झौता तत्काल कार्यान्वयन गर्न माग गर्नुभयो।
आफैले बनाएको, आफैले रचेको संविधान विपरीत प्रतिबन्ध लगाइएको थियो। त्यो प्रतिबन्धलाई जनताले, नेपालका बुद्धिजीवीहरूले, नेपालका विद्यार्थीहरूले, नेपालका सुकुम्बासी आम जनताले त्यसलाई पानीको फोका साबित गरिसकेपछि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच 2077 साल फागुन 21 गते नेपाल कम्युनिस्ट पार्टीसँग नेपाल सरकारले एउटा सम्झौता गरेको छ र दुई पक्षबीच त्यो सम्झौता भएको छ। आज 2 वर्ष बित्नै लाग्दा त्यो सम्झौता कार्यान्वयनमा विभिन्न खालका षड्यन्त्रहरू भइरहेका छन्। हामीलाई लाग्छ यहाँभन्दा अगाडि विभिन्न राजनीतिक पार्टीहरूसँग, विभिन्न दलहरूसँग ठुल्ठुला सम्झौताहरू भएका छन्। यो सम्झौता पनि ठुलै हो, यो सम्झौता पनि महत्त्वपूर्ण सम्झौता हो। तर विगतका सम्झौताहरू, कुनै सम्झौताहरू दिल्लीको रहबरमा भएका थिए, कुनै सम्झौताहरू वासिङटनको रहबरमा भएका थिए, कुनै सम्झौताहरू नेपाली माटोमा नभएर विदेशी दलालहरूको इसारामा भएका थिए। ती सम्झौताहरू शासकहरूले हामीलाई लाग्छ विदेशी स्वार्थमा भएका सम्झौताहरू अक्षरशः पालना गरेका छन्। यो सम्झौता नेपाल कम्युनिस्ट पार्टीसँग भएको सम्झौता नेपाली भूमिमा, नेपाली जनताको पक्षमा, नेपाली जनताको शान्तिको आकांक्षाको पक्षमा, नेपाली जनताको समृद्धिको आकांक्षाको पक्षमा भएको छ। त्यसैले नेपालका दलालहरू, विदेशी दलालहरू, विदेशीका जुठो पुरो खाने दलालहरूले यो नेपालमा भएको सम्झौतालाई पालना गर्न आनाकानी गरिरहेका छन्।
तीन बुँदे कार्यान्वयनका लागि नेकपाले पौष 2 गते कोणसभा, 3 गते जिल्ला सदरमुकाम र मुख्य सहरमा अन्तर्क्रिया, 4 गते देशैभर मसाल जुलुस गर्ने सो पार्टीले जनाएको छ।
नेपाल क्रिकेट संघ क्यानले मुख्य प्रशिक्षक नियुक्तिमा हतार नगर्ने बताएको छ। यसअघि भएका समस्या र नेपाली क्रिकेटको दीर्घकालीन हितलाई ध्यानमा राखेर मुख्य प्रशिक्षक नियुक्ति गर्ने बताएको छ। नेपाल T20 लिगको लागि सबै खेलाडी व्यस्त रहने भएकाले यो विषयमा बढी हतार नगर्ने बताएको हो। भारतीय प्रशिक्षक प्रभाकरले बिहिबारबाट लागू हुने गरी राजीनामा दिएका थिए। राजीनामा क्यानले बिहिबार नै स्वीकृत गरिसकेको जनाइएको छ। राजीनामा दिनु अघि नै प्रभाकर भारत फर्किसकेका थिए। तत्कालीन मुख्य प्रशिक्षक पुबुदु दशनायकले राजीनामा दिएपछि गत साउनमा क्यानले प्रभाकरलाई नियुक्त गरेको हो। क्यानले प्रभाकरसँग एक वर्षको सम्झौता गरेको थियो, तर सम्झौता अघि नै प्रभाकरले पद छाडेका हुन्। प्रभाकरको नेतृत्वमा नेपालले पछिल्लो समय खराब प्रदर्शनलाई निरन्तरता दिएको थियो। यस्तै पछिल्लो समय प्रभाकर र राष्ट्रिय टिमका खेलाडीको सम्बन्धमा समेत दरार आएको बताइएको छ, जसका कारण प्रभाकरको राजीनामा आएको जनाइएको छ।
सन् 2022को एसिया कप विजेता श्रीलङ्काका वानिन्दु हसरङ्गा र भानुका राजापाक्से सहित इङ्ल्यान्डका आदिल राशिद, अस्ट्रेलियाका म्याथ्यू वेड, न्युजिल्यान्डका अलराउन्डर जिमी निसाम र दक्षिण अफ्रिकाका ताब्राजिज सामसीले पाकिस्तान सुपर लिगमा डेब्यू गर्ने भएका छन्। आगामी फेब्रुअरी 13 देखि मार्च 19 सम्म 4 सहरमा हुने पाकिस्तान सुपर लिगका लागि ड्राफ्टबाट विभिन्न टोलीका खेलाडी भित्राइएका छन्। हसरङ्गालाई सन् 2019 च्याम्पियनसिप क्वेटा ग्लेडिएटर्सले लिएको छ भने सन् 2017को विजेता पेसावर जाल्मीले राजापाक्सेलाई आफ्नो टिममा अनुबन्ध गरेको छ। वेडलाई 2020को च्याम्पियन कराची किङ्सले छनौट गरेको छ। यी तीनैजनालाई प्लाटिनम विधाबाट छनौट गरिएको हो। 2021 र 22को T20 विश्वकपका लागि न्युजिल्यान्डको टोलीमा रहेका निसमले जाल्मीबाट खेल्ने भएका छन्। मुल्तान सुल्तानले आदिल रसिदलाई टोलीमा राख्दा इमरान ताहिर र ताब्रिज सामसीलाई कराची किङ्सले टोलीमा छनौट गरेको छ। तिनै खेलाडीलाई पूरक राउन्डबाट छनौट गरिएको थियो। यस्तै पाकिस्तान जुनियर लिगमा उत्कृष्ट प्रदर्शन गरेका तीन किशोरहरूलाई पनि तीन फरक फ्रेन्चाइजिजहरूले छानेका छन्। मर्दान वारियर्सका एमएल खान क्वेटा ग्ल्याडिएटर्सले, ग्वादर सार्कर्सका अराफात मिन्हासलाई मुल्तान सुल्तानले र बहावलपुर रोयल्सका स्वाइज इरफानलाई लाहोर कलन्दर्सले छनौट गरेको थियो। ड्राफ्टमा 10 खेल्ने देशका 36 विदेशी खेलाडी छनौट भएका छन्, तर ड्राफ्टमा सूचीकृत 7 नेपाली खेलाडीमाथि कुनै पनि टोलीको नजर नपर्दा सबैजना अनसोल्डमा भएका छन्। नेपालका 2 खेलाडी विदेशी खेलाडीको गोल्डेन तथा 5 खेलाडी सिल्भर क्याटेगोरीमा रहेका थिए। नेपालका ओपनर कुशल भुर्तेल र wicket keeper batsman Binod Bhandari PSL ड्राफ्टको विदेशी खेलाडीको गोल्डेन क्याटेगोरीमा परेका थिए। विदेशी खेलाडीको सिल्भर क्याटेगोरीमा नेपालका 5 खेलाडी रहन सफल भएका थिए। विकेट किपर तथा ओपनर द्वय अर्जुन साउद र Suwas Khakurel, fast bowler Sompal Kami, off spinner allrounder Pawan Sarraf र फास्ट बलिङ अलराउन्डर आदिल अन्सारी ड्राफ्टमा परेका थिए।